तपाईँहरूले यतिखेर नर्सिङमा बजेको आवाज सुन्नुभएको छ होला। म पनि यहाँ न बिहे छ, न वर्तमान छ, न कुनै त्यस्तो विशेष किसिमको काजहरू छ, न कुनै उत्सवहरू छन्, तर यहाँ बेलुका बेलुका चाहिँ बाजा बजेको सुन्थेँ। किन रहेछ भनेर आज म यहाँ हेर्न आइरहेको छु। यो बाजा के रहेछ, जहिले किन बेलुका बेलुका चाहिँ बाजा बज्छ यहाँ, के रहेछ भनेर एउटा जिज्ञासा लाग्यो। म हेरेर जाँदैछु आज। जाउँ।
यसबाट लिएर गएर यो जस्तै ख्याली भयो नि, पहिले यो हामीले दुल्याउनु बजाइयो नि, त्यहाँबाट फेरि ख्यालीमा ल्याइयो नि, ल्याएपछि अनि फेरि एकचोटि च्याउरीमा लैजाने
गीतमा लैजाइदिनु
ल त्यही ल ल ल यही ताल गयो यही दुई तालबाटै एक ताल यहाँ झार्न लाउनु पऱ्यो है।
है।
ल ल
धादिङ जाने हाम्रो हरिचन्द्र सर लिएर जाने, पर्फेक्ट भएन भने तिमीहरू जाने हो,
एकचोटि गयो हो, फेरि
हामी जाने होइन।
जानुभयो?
गयो नि हामी।
उच्चारबाट सिरन।
बिच बजार
ए, म त सुरु सुरुमा चाहिँ
सिरन बजार।
त्यो बिहानको
बाजा बजा सुन्थेँ, काजहरू रहेछ, बिहे व्रत जस्तो लाग्थ्यो। अनि दिनदिनै बन्द थालेपछि के हो अचम्म, सधैँ बज्छ त, सधैँ त बिहा
ए यहाँ
ए सुरु सुरुमा थाहा थिएन,
थाहा थिएन मलाई। बाजा चाहिँ सुने थाहा थिएन।
त्यो त आमा देवी स्थान आमा समूह
ए भनेपछि यहाँ तपाईँहरू सिक्दै हुनुहुन्छ होइन?
हाम्रो भाइ चाहिँ मास्टर,
यदि पर्खिन, दिदी एकछिन पर्खिन।
ए
हाम्रो भाइ चाहिँ यहाँ चाहिँ प्र्याक्टिस दिन आउनुभएको, हल्का हल्का त यिनीहरूको थियो, अनि सबै यसमा चाहिँ प्रिपेयर थिएन, अनि भाइ चाहिँ यहाँ
हजुर,
नगरपालिकाले दिएको हो अहिले तालिम।
तालिम दिन आउनुभएको।
बजाउनु त त्यो हामी के अस्ति सैनिकहरूको आबेला त्यहाँ पनि हजुरहरूले भन्नु।
ए होइन, त्योभन्दा अगाडि बजाएर त्यो बजाउनु त यसको हरेक हुँदो रहेछ।
हजुर,
यो नौमती बाजाको 9 चौको भन्दा पनि बढी हुँदो रहेछ, 9 छक्का हुँदो रहेछ यसको, 9 चौकै भयो,
9 चौक नै भयो, 9 चौकै हो नि, 36 भयो कि।
ताल त्यति हुँदो रहेछ।
36 हुँदो रहेछ।
ए म चाहिँ सिकाउन आउनु भएको।
म सिकाउन लागेको।
मास्टर
हर कुरामा हाम्रो भाइ एकदम प्रिपेयर।
यो नौमती बाजामा सबैमा पर्फेक्ट।
ए कसरी आयो साथी यो ऊ चाहिँ सिकाउन चाहिँ अवधारणाको यो कसरी चाहिँ सोच्नुभयो कि अब बाजा बजाउन सिकौँ?
सिकाउनु भनेपछि भाइको चाहिँ
अनि
होइन, उहाँलाई त नगरपालिकाले पठाएको।
ए होइन, यहाँ तपाईँहरूको चाहिँ
यस्तो यस्तो भयो।
हामीलाई के भनेको हामीले चाहिँ
अब
अनि
हजुर
यो आमा समूह
उहाँहरू तपाईँहरूलाई सिक्ने ऊ कसरी उत्साह कसरी आयो भन्ने
एकजना बोला न।
हाम्रो यो देविस्थान आमा समूह, अब यो आमा समूह सङ्गठित भयो।
हजुर
त्यस भएपछि हामीलाई यो आम्दानीको स्रोत कतैबाट पनि केही पनि भएन। त्यसपछि हामीले अब सबैजना दिदीबहिनी मिलिजुली भएर अब बाजा लिएर आउँ, बाजा सिकाउँ, त्यसपछि अब बाजा बजाउनु भने हामीलाई एउटा आम्दानीको स्रोत बन्छ भन्ने मनसायले हामीले यो बाजा माग गरियो। अनि गोर्खा नगरपालिकाले हामीलाई बाजा दियो।
हजुर।
अनि त्यसपछि हामीले सिक्दै यहाँसम्म आइयो।
ए यो बाजाहरू सबै नगरपालिकाले दिएको?
हजुर, केही मात्रामा नगरपालिकाले दिएको, अनि पछि हामीले थपथाप पनि गरेका छौँ।
ए अब यसले त सिप पनि सिकियो होइन, ए आम्दानीको स्रोत पनि भयो,
हजुर भयो,
नाच्न गाउन पनि पाइयो,
अनि हो आफ्नो
मनोरञ्जन लिन पनि पाइयो,
अनि ठाउँ ठाउँ हेर्न पनि पाइयो
संस्कृति यो के जोगाउन पनि भयो
जगेर्ना भयो,
भयो, संस्कृतिको जगेर्ना पनि भयो।
अनि नौला नौला दाजुभाइ दिदीबहिनीहरूसित चिनाजानी नि भयो,
भेटघाट नै भयो, नयाँ ठाउँ जान पाइयो।
भयो हो
त्योभन्दा पनि एउटा माइन्ड फ्रेस हुने एउटा स्रोत पनि भयो होइन र। मान्छे उसमा जलिरहन्छ नि त, सधैँ पीडामा सधैँ काममा बिजी भइरहन्छ।
फेरि अब
एकछिन एकछिन जमघट भएपछि त के हुन्छ, फ्रेस हुने भयो नि त, सबै दुःख पीडा सब बिर्सिने भयो नि त एकछिनलाई।
हो
कहिल्यै कुनै नगएको ठाउँमा पनि जान पाइयो, देख्न
पाइयो
रहिरहेका दिदीबहिनी
पाइयो।
घुम्नु।
हँसाउने चाहिँ सिप सिकियो कि।
अनि यसमा चाहिँ फेरि यो हाम्रो यो पुरुष दाजुहरूले पनि धेरै सहयोग दिएछन्, सहयोग दिएछन्।
हजुर
अनि त्यो यिनीहरू किन भन्दा टाढाका कोही पनि छैन, सबै आफ्नै आफ्नै छन्।
हजुर
अनि त्यस भएर यी हामीले पनि भनौँ साथ सपोर्ट दिएर यिनीहरूलाई चाहिँ जो सहारा बनिएछ यहाँसम्म।
माथि माथि उतासम्मलाई खोज्या
अब चाहिँ उनीहरू आफै पर्फेक्ट भएर अब चाहिँ जुनसुकै ठाउँ पनि जान सकुन् भनेर अब भाइ पनि सिकाउन आउनुभयो, त्यसको लागि चाहिँ उनीहरूले दिलचस्पी दिइरहन्।
यो बाजाहरूको रागहरू हुँदैछ, हामीलाई रागको चाहिँ थाहा नभएको कारणले चाहिँ अब यो बजाउनु त बजाइयो, हामीले अन्धाधुन्दासँग बजाइयो, यसका रागहरू हुँदो रहेछ।
हजुर।
यो सबैहरू बिहामा बजाउने कस्तो, के अरे मन्दिरहरूमा बजाउने कस्तो,
मन्दिरहरूमा
लाखे जात्रामा बजाउने कुरो।
त्यस्तो कस्तो हो भन्ने कुरा हामीलाई थाहा नभएर अनि यो चाहिँ अब सरले यो भनेको यो हो, यो भनेको यो हो, अनि त्यतापट्टिबाट सिकाउँदै भयो चाहिँ हामीलाई।
ए ए अनि त्यसो भए त यो हाम्रो पहिलादेखि बजाइरहन्छ नि, बजाउने अब जस्तै पुर्ख्यौली पेसादेखि बजाउनेहरूले चाहिँ त्यस रागहरू चिन्नुहुन्छ कि त्यसै
हजुर चिन्नु हुन्छ नि, किनभने अब त्यो बुढाहरू त पहिला पहिलाको बुढाहरू त्यो एउटा पनि छैनन् अहिले। जुन उहाँहरूले बजाएको चिज हामीलाई पनि त कति थाहै छैन नि अहिलेसम्म त।
है?
पहिला पहिला बुढाहरूले बजाउने पहिला पहिलाको यो राग भनेको बेलाको ठाडो भएको गीत हो अरे त्यो त्यतिखेर। अहिले गीतहरू धेरै आउनु थाल्यो, त्यस्तो त्यो हराउनु थालिसक्यो कि अहिले त। थोरै मात्रामा रागहरू भन्छन्, मङ्गल धुन छ, अनि बिहान उठाउने बेहुती पखको धुन छ, अनि पल्टने यो पर्यट बाजा भन्ने हो, त्यहाँबाट चाहिँ झ्याउरे त अहिले बजाउनु पर्ने भनेको त्यही नै हो अहिले भएकै त्यही नै हो।
अहिले प्रचलित भएको नै त्यही हो।
सुमन भाइ, यो सबै नै सिके, धेरै सर नै सिके। बिहान उठाएको त्यो उठ्दाको जुन मर्निङ राग भन्छ नि, त्यो चाहिँ बजा छैन।
हो त्यो बढेर भनेको जग्गा दिसारे भन्ने चाहिँ हुँदैन, त्यही नै हो क्या। मैले तपाईँलाई हिजो नै भन्ला, त्यसमा दुई फेर आउने हो, दुई फेर जय जय जग्गा दिसारे भन्ने बिहानमा भजन आउँदैन, त्यही नै हो बिहानको आरती भएर राग भनेको, यही हो। ल अरू त आफै गीत भनेर बजायो नि भयो।
ए हेलै
अब 4 बजे पछिको धुन बजाउँछ सर, 4 बजे पछिको धुन, बेलुकाको धुन।
हजुर सारा बेलुकीको बेलुकी बेलुकीको
सरले बजाएर
फेरि अब यहाँबाट त साँझ गर्दै गयो नि घाम अस्ताउनु लाग्यो नि।
घाम अस्ताउनु लाग्यो भाइ, अस्तायो।
अब सूर्य भगवान्लाई बिस्तारै उता झर्दै जान्थ्यो सोलो तर्क्यो भन्दाखेरि हो त्यो हो यो।
सिक्न गाह्रो हुने छ।
सिक्नलाई अब देख्दा बाजा बजाउने भन्दो रहेछ नि,
भर्खर सुरु हो यहाँ त,
नौमती बाजाको सबैको
गाह्रै हुँदो रहेछ।
सबभन्दा
आफ्नै किसिमको ताल।
भर्खर सुरु हो।
गाह्रो चाहिँ अफरेटर चाहिँ कुन चाहिँ सिक्नु?
यो गाह्रो, यो गाह्रो हुँदैछ।
सनाई हो, सनाई
औँला चाल्नै सकिएन, जान्नेन क्या, औँला चाल्नै जान्दैन।
त्यही चारवटा आउँला, कता कता नजानी नजानी होइन।
एउटा नजाउनु खोज्यो अर्को
बिचबाट भन्यो नि त टुप्पो भइहाल्यो नि।
पात बजाउँदै मात्रै भने त्यसको फेदा गीत होला नि त।
अझ सानो त कहाँ जाने, हाम्रो भर्खर छोराले त्यही पनि उता जाने।
त्यसपछि यो पनि गाह्रै होला।
यो पनि ताल मिलाउनु पऱ्यो, ठिकै ठिकै हुन्छ यो नि।
नाच्न आउनु
यो त सानो हो एउटा।
ल पल्टानी बजाउनु त ल खेर ल, भुल्याएर नभुल्याएर थाहा छ।
तिनचोटि है, तिनचोटि
ल ल है त, ल हान्नु पहिला।
ए
दबाई हान्नु पर्छ पहिले।
लोथ्रो भयो क्या
एकैचोटि हान।
सबै बाजालाई कन्ट्रोल चाहिँ यो उसले गर्दो रहेछ क्या, ढोलकी होइन?
यसलाई ढोलकी नै भन्दो रहेछन्।
यसको तालमा ए सनै सँगै तालमा
यस्तो रहेछ
तपाईँहरू कति ठाउँ धेरै जानुभयो बिहामा है?
सबै
तपाईँहरू के बजाइहाल्नुहुन्छ जान्छ?
त्यसले नै अलिकति बिगाऱ्यो भने
सबैको आफ्नो भूमिका।
हामी जाने साथ बजाउनुहुन्छ सरले, हामीले यो बजाउँथ्यौँ भनेर बजाइदिनु त। हामीले जाने साथ त पहिला
बढाइदिँदाखेरि
ए खोइ त तँ पनि बजाऊ
हो त्यो बजाउ के गर्नुहुन्छ?
टिका सिका चक्क लाउने हो सबैले टिका लाउने होइन,
पूजा गरेर टिका लाएर अनि त्यो गर्ने।
अनि बिहानमा जानु भने मालसेरी भने जस्तै अब कुनै भाका मिलाएर दुई ताले हान्नेमा झ्याम्मा बनाएर ए ठोक्ने है। अनि एकछिनपछि चिया सिया दिन्छन्, यता यति गर्छन् होइन। अब नाचौँ नाचौँ भनेपछि झ्याउरे बजाउने। अब ल अब सकियो, अब बाजा बजाएर अब ल होइन बाजा बजाएर बिच मऱ्यो, अब सकियो। अब
जाने बेला त्यही
जाने बेला के बढाइ लाउने होइन त। हो ल ठिकै, त्यही नै हो ल।
यी मऱ्यो छ नि यहाँ त तपाईँहरू पनि नजाने जस्तो।
होइन, हामीले एउटा नजाने चाहिँ के भने त्यो राग सुरुको राग चाहिँ
हो कुरो चाहिँ ठिकै हो।
एकदमै मन पर्यो
त्यही जान साथ झ्याउरे कहीँ पनि थाल्ने, चाहे मन पराउन् चाहे मन नपराउन् होइन, आफ्नो लाइन चाहिँ छोड्नु हुँदैन है। यो चाहिँ
होइन, हाम्रो त्यो भान्जाले खोजे चाहिँ उनले पहिलेदेखिको हाम्रो यहाँ गुरु कोही पनि थिएन, उनीहरू नै हुन्।
एकछिन भने 2 मिनट 3 मिनटको लागि भए पनि बिहानको बजाउनै पर्यो। अनि अब बेलुकी बिदा हुने बेला भयो नि, अब नासा सबै पछि लाग्यो नि, अहिले बेलुकी सबैलाई बिदा दिने भने जस्तै चाहिँ होइन हो। त्यस्तो चाहिँ दुई तालेमा सानैबाट टेँटो पारेर यस्तो क्याँको पारेर भयो भने त्यो भाका बजाउने अनि टक्क चाहिँ बढे लाउने अनि निस्किने।
हामीले त्यही गरेर सुरुको हामीले चाहिँ राग नजानेको यो नसिकेको कारणले चाहिँ हामीले
त्यही गरेर
अब राग सिक्नलाई यही मैले भनिदिएको नबजाइ हुँदैन कि फेरि, सूत्र नभई हुँदैन,
यही सूत्र सूत्र लाउनु पर्ने,
सूत्र लाउनु पर्यो।
यो सबै यहीँ थन्का जाने, सबै यो चाहिँ लिएर जाने, यहीँ राख्ने।
यो चाहिँ हाम्रो नुहारबाट दिएको रुपियाँ बराबर भनेपछि त एउटा बिस्कुट
हजुर।
हामी किन त्यताबाट घुम्ने? हजुर।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सोच्दा सोच्दै।